र यसपछि अब हामी झन्डा उत्तोलनपछि मार्च पास्ट डिस्प्लेपट्टि गर्ने र परेडलाई एक मिनट, एक मिनट धैर्य धारण गरिदिनु होला, एक मिनट। र यो धेरै नै गौरवपूर्ण दृश्य हो, जति बेला हाम्रो भारत देशको यो तिनवटा रङको झन्डा आकाशमा फरफराइरहेको छ। यो भारत देशमा मात्र मौजुद भएको भारतीयहरू होइन।
बडा गर्वको कुरो बिनबारीमा जो उम्मिद छ, जो युवाहरूको जो सङ्गठन छ, उहाँले धेरै साल अगाडि यो स्वतन्त्र दिवस चाहिँ भव्य रूपमा समारोह आयोजन गर्दै आएछ र आज स्वतन्त्र दिवसको 80औं उपलक्ष्यमा आयोजन अझै भव्य रूपमा नयाँ रूपमा आयोजन हुन गइरहेछ। यसमा गोर्खा पूर्व सैनिक सङ्गठन कल्याण सङ्गठन शाखा बिनबारीका सङ्गठनलाई उम्मिद सङ्गठनले स्कुलका नानीहरूको जो परेडको निम्ति भिआइपीको रिसिभ गर्न लागि उहाँले निवेदन गरेको थियो। त्यही प्रकारले सङ्गठनले यस परेडको निम्ति उहाँलाई गाइड यो चाहिँ दिएर आयोजना सफल गर्न हामी लागेको छौँ।
बिजनबारी नै बिजनबारी भेगको क्षेत्रबाट
यो त एउटा बडा गर्वको कुरो हो। इन्डियन आर्मी भेटरन भएर र हामीले पनि यसरी भेटरनमा पनि यो स्वतन्त्र दिवस समारोहमा भाग लिन पाउँदा हामीलाई बडा हर्ष लाग्छ। हाम्रो कुल बिनबारी खण्डका अलग अलग छ र पनि बिनबारीको जति भेटरन छ, उहाँहरू पनि यस्तो समारोहमा स्वतन्त्र दिवसमा आउनु पर्ने हो। र आगामी चाहिँ जति भेटरन छ, युवाहरू छ, आशीर्वाद पनि उहाँहरू पनि यस्तो समारोहमा चाहिँ आइदिने अनुरोध आग्रह गर्दछु।